नेपालको कलाको क्षेत्रको लागि एउटा निकै खुसीको खबर आएकोले आज हामी त्यसलाई सेलिब्रेट गर्नको लागि यहाँ भेला भएका छौँ। वास्तवमा दुईजना मन्त्रीहरू यति महत्त्वपूर्ण कलाकारहरूलाई स्वागत गर्नको लागि आइदिएकोमा खुसी हुनुपर्ने बेला होइन कि यति महत्त्वपूर्ण उपलब्धि सहित कलाकारहरू फर्केर आउनु भएकोमा, हामी आउन पाएकोमा खुसी हुनुपर्ने दिन हो यो।
I don't know के भन्ने चाहिँ थाहा छैन, तर यो आज गरिरहेको काम होइन, it took like 18 वर्ष अहिले जुन जुन स्थानमा पुग्यो। म पनि आज राइटर डिरेक्टरै काम गरिरहेको थिएँ, तर why producers भन्दाखेरि एउटा फिल्म बनाउन र यतिसम्म ठुलो प्लेटफर्ममा पुऱ्याउन एउटा प्रड्युसरको ठुलो रोल हुन्छ।
एकदम गाह्रो भएको थियो यो फिल्म बनाउन, तर यो सबै अवार्डले अनि यहाँ यसरी हजुरहरूले इन्करेज गर्दाखेरि चाहिँ एकदम धेरै इन्करेज महसुस गरिरहेको छु। अब।
चलचित्रको कुरा गर्नुपर्ने हो भने अब अलिकति हामी धेरै समय नै अलिकति यसमा खर्च्यौँ, अलिकति किन भन्दाखेरि थोरै मेहनत हामीले गऱ्यौँ। मेरो लागि चाहिँ मैले यो चलचित्रको लागि 3 वर्ष दिएँ। विगत 3 वर्ष अगाडिदेखिबाट एकदमै लागि परेको हो। अब निर्देशकज्यूको त मैले भन्न सक्दिनँ, अब कति हो कति हो, उहाँको त धेरै नै लामो छ। सँगसँगै अब म एउटा के भन्छ, अब म एक्टर होइन, म एउटा नन एक्टर जसलाई एउटा सेप दिएर अनि एउटा ढाँचा दिएर एउटा क्यारेक्टरलाई बिल्डअप गराउन जुन किसिमले हाम्रो अविनाशजीले अनि हाम्रो भनौँ टिमले, हाम्रो जति पनि मलाई साथ सहयोग गर्नुहुने हाम्रो यो कथा घेराको टिमले अनि सबैभन्दा बढी स्क्रिप्टमा सहयोग गर्नुहुने हाम्रो सन्देश सर हुनुहुन्छ, अभियसली अरूहरू पनि हुनुहुन्छ, मैले सबैको नाम यहाँ लिइराख्न सकिनँ। सबैलाई धन्यवाद। अब।